राष्ट्रिय सभामा सत्ता गठबन्धनको बहुमत पुग्ने सम्भावना नभएपछि बिहिबार अध्यादेशको पूर्व निर्धारित कार्यसूची नै हटाइयो। जनता समाजवादी पार्टी नेपालले अध्यादेशलाई समर्थन गर्ने वा नगर्ने निर्णय नगरेपछि सरकार पछि हट्न बाध्य भएको हो। प्रतिनिधि सभामा सत्ता गठबन्धनको स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा भने अध्यादेश पारित गर्न जसपा नेपालको साथ चाहिन्छ। संघीय संसदका दुवै सदनबाट स्वीकार नभए अध्यादेश स्वत निष्क्रिय हुने संवैधानिक प्रावधान छ। राष्ट्रिय सभामा 59 सांसद छन्। अध्यादेश स्वीकार गर्न कम्तीमा 30 सांसदको साथ चाहिन्छ। राष्ट्रिय सभामा अध्यादेशको पक्षमा कांग्रेसका 16, एमालेका 10, मनोनित 2 र लोसपाका 1 गरी 29 सांसद छन्। विपक्षमा माओवादीका 17, एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। अध्यादेश स्वीकार कि अस्वीकार गर्ने निर्णय लिन बाँकी जसपा नेपालका 3 सांसद छन्। जसपा नेपालले स्वीकार गर्ने निर्णय लिए अध्यादेशमा बहुमत हुनेछ भने अध्यादेश अस्वीकार गर्ने पक्षमा जसपा उभियो भने दुवैतिर समान 29-29 सांसद हुनेछन्। यस्तो अवस्थामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मत दिनुपर्ने हुन्छ। राष्ट्रपतिबाट मनोनित दाहाल माओवादी केन्द्रका नेताको रूपमा राष्ट्रिय सभाको अध्यक्ष भएका हुन्। उपेन्द्र यादवले मधेस प्रदेशको मुख्यमन्त्री दिन पर्ने कि त उपप्रधान सहित स्वास्थ्य मन्त्रालय चाहिने प्रस्ताव गरेपछि सरकार अप्ठ्यारोमा परेको हो। सदन छलेर अध्यादेश ल्याएको भन्दै आलोचना खेपिरहेको सरकारले 6वटै अध्यादेश बिहिबार संसदको बैठकबाटै पारित गर्ने तयारी गरे पनि सत्तामा बार्गेनिङ गरिरहेको जनता समाजवादी पार्टी नेपालले निर्णय नदिँदा सरकार हच्किएको हो। यादवलाई मनाउन प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा समेत लागेका छन्। अध्यादेशलाई समर्थन गर्न कि मधेसको मुख्यमन्त्री चाहिने नत्र उप प्रधानमन्त्री सहित र स्वास्थ्य मन्त्रालय दिनुपर्ने शर्तसँग सहमतिको प्रयास भने जारी छ। सरकारले अध्यादेश सदनमा पेश गर्ने समय पर धकेल्नेको कारण जसपा नेपालले थप समय मागेकाले पनि हो। उसले आइतबारसम्मको समय मागेको छ। अध्यादेश अध्ययन कार्यदलले अध्यक्ष यादवलाई प्रतिवेदन बुझाए पनि राजनीतिक बार्गेनिङको कुरा मिल्न बाँकी रहेकाले संसदीय दल पनि कुनै निर्णय नगरी उठ्यो। सत्ता गठबन्धनलाई समर्थन गरे पनि जसपा नेपाल सरकारमा सहभागी छैन। उसले यो अवसरलाई सत्ता मोलमोलाइका लागि प्रयोग गर्नु स्वाभाविक पनि हो। बाहिर भने भूमि अध्यादेशमा कारण बनाउँदै अस्वीकार गरे जस्तो देखाइरहेको जसपा नेपाल र यसका अध्यक्ष उपेन्द्र यादवको बार्गेनिङ पावर बढ्दा कांग्रेस एमाले झुलिरहेका छन्। अध्यादेशको चर्को आलोचना गरिरहेका विपक्षी दलहरूले जसपा नेपाललाई पनि आफूतर्फ तान्न अझै प्रयास गरि नै रहेका छन्। उनीहरूका लागि पनि जसपा नेपाल ट्रम्प कार्ड बनेको छ। अहिले सरकारले विधेयक अधिवेशनको पहिलो दिन माघ 18 गते संसदमा पेश गरेका 6वटा अध्यादेश माघ 24 गते सदनबाट पारित गर्ने निर्णय त्यति बेला गरेको हो। यति लामो समयसम्म जसपा नेपालले कुनै निर्णय नगर्नुमा लेनदेनमै कुरा नमिलेको स्पष्ट हुन्छ। राष्ट्रिय सभामा अध्यादेश पारित गर्न बहुमत संख्या 30 चाहिनेमा कांग्रेस, एमाले र मनोनित 2 गरी 28 संख्या मात्र सरकारसँग भएपछि जसपाको 3 सांसद निर्णायक बनेको छ। उसलाई फकाएरै पारित गर्ने योजनामा धक्का लागेपछि यो प्रक्रिया केही दिन थप लम्बिने भएको छ। यही मौकामा जसपा नेपालले सत्ता मोलमोलाइको अवसर पाएको हो। साना राजनीतिक दललाई महत्व नदिने कांग्रेस एमालेलाई जसपाको साथ नभई भएको छैन।